भारत 24 गते सिंह मुलुक जलेको छ। त्यसमा म र मेरो परिवारमाथि पनि ज्यान लिने मनसायले साङ्घातिक हमला भएको थियो। घरमा तोडफोड, लुटपाट, आगजनी गरेर सुरक्षाकर्मी घन्टौँसम्म अथक प्रयासपछि हामीलाई उद्धार गरिएको थियो। तर म मेरो परिवारले कस्तो त्रासदीपूर्ण भौगोलिक आक्रमणको सामना गर्नु पर्यो तपाईँहरू जानकार नै हुनुहुन्छ। मेरो घरको भिडियोको पनि झुटा कुराहरू छ नि, प्रचार प्रसार छ। यो फेक भिडियो बनाएर चाहिँ नि यो धेरै पहिले कहाँ बनेको भिडियो के अरे फेक पनि भने, फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ षड्यन्त्र गर्ने काम भएको कुरा अहिले सामाजिक सञ्जाल र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएर थियो। त्यो एउटा आएको छ, के नाम रे त्यो, के या मैले छोटो छोटो समयका लागि भए पनि पाँचपल्ट प्रधानमन्त्री अवसर पाएँ। पाँचपल्ट प्रधानमन्त्री हुँदा करिब एक कार्यकालका समय थियो, करिब एक कार्यकालको समय थियो। त्यहाँसम्म पनि अधिकांश चुनावी सरकारको नेतृत्व गरेको थिएँ। तर पनि मैले कतिपय क्षेत्रको सुधारका कोसिस ढङ्गमा काम गरेको तपाईँहरूलाई अवगत नै छ। प्रधानमन्त्री र पार्टी सभापतिको रूपमा काम गर्दा केही कमी कमजोरी भयो होला, तर मैले सकभर नेपाली जनतालाई जनतालाई र पार्टीलाई केन्द्रमा राखेर काम गरेँ। केन्द्रीय कार्य समितिको निर्णयहरू सबै सर्वसम्मत भएका छन्। मेरो स्वास्थ्य कारणले पार्टीको उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने जिम्मेवारी तोकेको छु। मुलुकमा सङ्कट आएको बेला त्यसको निकास पनि नेपाली काङ्ग्रेसले दिने गरेको विगतका इतिहासहरू आत्मसात गर्दै सबै राजनीतिक दललाई एकमत बनाउनेतर्फ अघि बढौँ। साथीहरू, तपाईँलाई थाहा छ, म किशोर अवस्थादेखि नै देशको राष्ट्रियता, लोकतन्त्र, विधिको शासनलाई जीवन पर्यन्त सङ्घर्ष गरेको व्यक्ति हुँ। म लोकतन्त्रका निम्ति राजनीतिमा होमिँदा अहिले जस्तो सरल र सहज अवस्था पनि थिएन। धेरै खालका दुःख कष्ट जेल नेल खाएर आएको व्यक्ति हुँ। सांसद, मन्त्री, प्रधानमन्त्री वा नेपाली काङ्ग्रेसको सभापति हुने ध्येयका साथ राजनीतिमा लागेको पनि होइन। मन वचन र कर्ममा एकै उद्देश्य थियो, राष्ट्र, राष्ट्रियता, लोकतन्त्र। मुलुकमा लोकतन्त्र स्थापनाका कारण साथीहरूको स्नेह समर्थनको विभिन्न राजकीय पद प्राप्त गरेको हुँ। मैले राजनीतिमा निकै आरोह अवरोह बेहोरेको छु। देशमा सङ्कट उत्पन्न हुँदा सदैव जनताका पक्षमा दृढता साथ उभिएको छु। अझै जीवन रहन्दासम्म देश र जनताका लागि समर्पित रहनेछु। मैले सदैव राष्ट्रिय साथीहरूबाट अपार माया, स्नेह, समर्थन प्राप्त गरेको छु। साथीहरूप्रति पनि मेरो निकै प्रेमपूर्ण समर्थन छ, प्रेमभाव र समर्थन छ। मैले नेपाली काङ्ग्रेसलाई सधैँ सबै जात, क्षेत्र, लिङ्ग र समुदायको नेपालीका मौलिकता सहितको पार्टी बनाउने प्रयास गरेँ। चाहे पार्टीभित्र कर्दमजीको नीतिलाई लागू गरेर होस् कि केन्द्रीयदेखि वडासम्म संरचनामा आरक्षणको व्यवस्था गरेर अधिकतम समावेशी बनाउने अभियान चलाए। यस काममा पनि गर्व गर्न चाहन्छु। मैले छोटो छोटो समयका लागि भए पनि पाँचपल्ट प्रधानमन्त्री अवसर पाएँ। पाँचपल्ट प्रधानमन्त्री हुँदा करिब एक कार्यकालका समय थियो, करिब एक कार्यकालको समय थियो। त्यहाँसम्म पनि अधिकांश चुनावी सरकारको नेतृत्व गरेको थिएँ। तर पनि मैले कतिपय क्षेत्रको सुधारका कोसिस ढङ्गमा काम गरेको तपाईँहरूलाई अवगत नै छ। सामाजिक कुरीतिका रूपमा रहेको कमैया मुक्ति, छुवाछुत मुक्त नेपालदेखि सामाजिक रूपान्तरण कतिपय कामका सुरुवात गर्ने पाउँदा मलाई गर्व महसुस हुन्छ। नेपालमा भ्रष्टाचार निवारणका लागि म प्रधानमन्त्री हुँदा भ्रष्टाचार निवारण ऐन 2058 जारी गरेको हुँ। नेपालको भूमिमाथि द्वैत स्वामित्वको अन्त्य गरी वैज्ञानिक भूमि सुधार लागू गरेको हुँ, जसमा अहिले हदबन्दी लागू हुनुका साथै द्वैत स्वामित्व अन्त्य भएको छ। सम्पत्तिमा महिलाहरूको स्वामित्व स्थापित गर्ने मैले मुलुकी ऐनको 21औं संशोधन गरेर पैतृक सम्पत्तिमाथि महिला पुरुषको हक स्थापित गरेको हुँ। दलित, महिला र जनजाति लगायतका समुदायको उत्थानका लागि आयोग बनाएर संरचना सुधार गरेको हुँ। मुलुकको आर्थिक रूपान्तरणमा डिस्चार्जको रूपमा देखिएको मूल्य वृद्धि कर लागू गरेर कर प्रणालीलाई वैज्ञानिक र आधुनिक बनाउन काम गर्ने मेरो प्रधानमन्त्रीत्वमा आवश्यक भएको हो। प्रधानमन्त्री र पार्टी सभापतिको रूपमा काम गर्दा केही कमी कमजोरी भयो होला, तर मैले सकभर नेपाली जनतालाई पार्टी र जनतालाई र पार्टीलाई केन्द्रमा राखेर काम गरेँ। केन्द्रीय कार्य समितिको निर्णयहरू सबै सर्वसम्मत भएका छन्। सरकारमा रहँदा भएका पदीय जिम्मेवारी हुन् पनि सरसल्लाहमा भएका छन्। सरकार सधैँ साथीहरूलाई पार्टीको निर्णय प्रक्रियामा सहभागी भएको छ। भारत 24 गते सिंह मुलुक जलेको छ। त्यहाँ म र मेरो परिवारमाथि पनि ज्यान लिने मनसायले साङ्घातिक हमला भएको थियो। घरमा तोडफोड, लुटपाट र आगजनी गरेर सुरक्षाकर्मी घन्टौँसम्म अथक प्रयासपछि हामीलाई उद्धार गरिएको थियो। तर म मेरो परिवारले कस्तो त्रासदीपूर्ण भौगोलिक आक्रमणको सामना गर्नु पर्यो तपाईँहरू जानकार नै हुनुहुन्छ। त्यसैले नपुगेर हाम्रो प्रतिष्ठा र छवि गिराउने सुनियोजित रूपमा झुटा प्रचार गरियो। तपाईँहरूलाई माया, प्रथा, प्रार्थना र कामनाले उत्तेजना उपचारपछि यो बैठकमा आएर बैठक सञ्चालन गर्न पाएको छु। मेरो राजनीतिक जीवन यात्रामा भोगेका विभिन्न कठिन क्षणहरू सम्झँदा राष्ट्र, जनता र पद्धतिका लागि वैचारिक अडान लिँदा यस किसिमका अवस्था जोसुकै बेला पनि आउन सक्छ, केवल सामना गर्न साहस राख्नुपर्छ भन्ने मेरो मान्यता छ। यो घटनाहरू छट्ट हेर्दा म र म जस्तै हाम्रा अन्य राजनीतिक दलका अनगिन्ती साथीहरू भोगिरहेका व्यक्तिगत आक्रमण जस्तो देखिए तापनि समग्रता हेर्दा पार्टी पद्धति र पार्टीको माथिको आक्रमण हो भन्ने मेरो मन ठहर छ। म यो बैठकबाट आक्रमणकारीहरूको कब्जाबाट हामीलाई बचाउने घटनास्थलका सुरक्षाकर्मी र शुभचिन्तकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीको यो बैठक आगामी बैठक समसामयिक अवस्थाको ठोस निर्णय गरी देशलाई उचित निकास दिने अवस्थामा पुग्नेछ भन्ने मेरो विश्वास छ। काङ्ग्रेसको आगामी एकताबद्ध भएर देश अगाडि बढ्नुपर्छ र उपस्थित चुनौतीको सामना गर्नुपर्दछ। राष्ट्र, लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति गम्भीर सङ्कटमा परेको यस घडीमा पार्टीभित्र एकता कायम राख्नु परेको छ। यसलाई ध्यानमा राखी हामी पार्टीको विधान अनुसार तोकिएको समयमा 15औं महाधिवेशन सम्पन्न गर्ने विधानमा केन्द्रीय समितिले गम्भीर छलफल गरी आवश्यक निर्णय गर्नेछ। देशमा विद्यमान राजनीतिक परिस्थितिको मूल्याङ्कन गरी निकासका लागि आवश्यकता अनुसार अन्य राजनीतिक दलहरूसँग पनि वार्ता संवाद गर्नुपर्दछ। मेरो स्वास्थ्य कारणले पार्टीको उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने जिम्मेवारी तोकेको छु। उहाँले पार्टीको विशेष रूपमा काम गर्नुहुन्छ मेरो विश्वास छ। जय नेपाल। र अन्तमा साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखिलाई यो फेक भिडियो छ नि, जो मेरो घरको भिडियोको पनि झुटा कुराहरू छ नि, प्रचार प्रसार छ, यो फेक भिडियो बनाएर चाहिँ नि यो धेरै पहिले काम गरेको भिडियो के अरे फेक पहिले भने फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ षड्यन्त्र गर्ने काम भएको कुरा अहिले सामाजिक सञ्जाल र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएको थियो। त्यो एउटा आएको छ, के नाम थियो त्यो के एआईबाट हो, त्यो आएको छ, त्यो चाहिँ नि। त्यस कारण चाहिँ यो चाहिँ नि कुरा अहिले आएर स्पष्ट भइसकेको छ। यो चाहिँ नि एकदम फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ एउटा चाहिँ चरित्र हत्या गर्ने किसिमको बनेको छ। यसको सम्बन्धमा चाहिँ नि छिटै नै चाहिँ छानबिन होस् र यसमा चाहिँ भन्ने मेरो धारणा छ। र अन्तमा साथीहरूलाई धन्यवाद दिँदै म चाहिँ नि मलाई अब समय पनि छैन, मलाई चाहिँ अब यो अलिकति अहिले पनि यो भन्ने कुरा छैन, अलिकति चक्कर आउने किसिमको छ मेरो चाहिँ यो। त्यसैले चाहिँ म चाहिँ धेरै बेर बस्न सक्दिनँ, माफ गर्नु।